र दोस्रो मध्यमवर्गीय विस्तार भनेर चाहिँ एउटा प्रतिबद्धता रहेछ, प्राथमिकता रहेछ। र आजको अवस्था के छ हामीले त्यो छोडिदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य के रहेछ त्यो हेरौँ है त। औसत वार्षिक प्रति व्यक्ति आय $3000 नगाउन कुल ग्रास्त उत्पादनको आकार 100 अर्ब डलर प्रचलित मूल्यमा 100 अर्ब डलर, 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा। र पोइन्ट वाइज पोइन्ट जाउँला। त्यसपछि सार्वजनिक शिक्षामा आमूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरूको सबै नागरिकहरूको पहुँच लगायत सख्त नियमभित्रको सरकारी र लघुवित्त मिटर ब्याज शोषणको अन्त्य। यहाँ पनि यो यिनीमध्ये पनि कुनै पनि पुरा नहुने, 5 वर्षमा पुरा नहुने लक्ष्य यहाँ निर्धारण भएको देखिएको छ। अब प्रति व्यक्ति आय $3000 नगाउने अरे। अब पुँजीपतिहरूले को पुँजी यहाँ गणना गरिने हो कि गरिब निमुखाहरूको पनि गणना, स्वतन्त्र गणना गरेर $3000 बढाउने हो, त्यो कुरा खुलाउनु पर्यो नि। प्रति व्यक्ति आय गणना कसरी हुन्छ त्यो पनि त यहाँ बताउनु पर्यो नि। पुँजीपतिहरूले कमाएको धन सम्पत्ति पनि गरिब निमुखाको धन सम्पत्तिमा जोडेर प्रति व्यक्ति आय, औसत प्रति व्यक्ति आय गणना हुने गर्छ। र स्वतन्त्र रूपमा भन्ने हो भने गरिब र निमुखाले कमाएको वार्षिक आय के $3000 पुर्याउन सक्ने हैसियत अहिले बढाउन सक्ने सम्भावना छ त? लक्ष्य राख्नुभन्दा पहिले लक्ष्य पुरा गर्नु कसरी गर्छु भनेर यहाँ रेखाङ्कन सहितको डाटा दिएको भए अझ राम्रो देखिन्थ्यो। र यहाँ अर्को छ कुल ग्रास्त उत्पादनको 100 अर्ब डलर। अहिले कति अर्ब डलर छ थाहा छ तपाईँहरूलाई? 50 अर्ब डलरको हाराहारीमा छ। अब यो बढाउन पनि त यति सजिलै छ। देशमा उद्योग धन्दाहरूको विकास गर्नु पर्यो, विदेश गएका मानिसहरूलाई यहाँ रोकेर राख्न सक्नु पर्यो, यहाँ रोजगार दिनु पर्यो, यहाँ उत्पादन भएका वस्तु उपभोगको बजार चाहियो। यति सजिलै चाहिँ छैन। यहाँ तोकिएका जति पनि प्राथमिकताहरू छन्, लक्ष्यहरू छन्, यो लक्ष्य पुरा गर्नका लागि, कोर्नका लागि एउटा मार्गचित्र पनि यहाँ डाटा स्वरूप दिएको भए अझै राम्रो देखिन्थ्यो। र यहाँ सार्वजनिक शिक्षाको आमूल सुधार छ, यो हामी नहेरौँ, यो पहिलेबाट नै आइरहेको छ। एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित कस्तो किसिमको सामाजिक सुरक्षा? अब एकीकृत भनेपछि गरिबले भत्ता पाउने नपाउने छ, भ्याइयो, यो पनि भ्याइयो, यो पनि पुरा हुन नसक्ने सम्भावना छ। र त्यस्तै गरेर आधुनिक बैंकिङ सहित वित्तीय सेवामा सबै नागरिक लगानीको पहुँच सख्त र मिटर ब्याजको अन्त्य भनेको छ। यो कुनै पनि अन्त्य हुनेवाला छैन र मिटर ब्याज अन्त्य गऱ्यो भने त राम्रो होला, तर त्यो असम्भव छ। र सख्त नियमनभित्र सहकारी र लघुवित्त भनेको छ। अब सख्त नियमभित्र सहकारी र लघुवित्त राखिसकेपछि के आफूले लोन चाहिए बेला घन्टा बजाउँदै हिँड्ने हो? यो कुरा पनि त लेख्नुपर्ने होला नि। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला, किनकि यस च्यानल मार्फत यस्तै किसिमका विभिन्न भिडियोहरू बेला मौकामा राख्ने गरिन्छ। धन्यवाद।